बुधबार बढेको बजार बिहिबार फेरि घटेको छ। बजारमा माग भन्दा आपूर्ति बढेपछि परिसूचक नेप्सेमा पनि गिरावट आएको हो। नेप्से 11.95 अंकले घटेर 1554.54 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.2 अंकले घटेर 326.01 अंकमा बन्द भएको छ। बुधबार नेपाल इन्भेस्टमेन्ट बैंकले सूचना दिँदा गलत तरिकाले प्रवाह गरेकाले बजारमा उछाल आएको थियो। तर बिहिबार लगानीकर्ताले पुँजी बजारमा लगानी घटाएका छन्, जसले गर्दा सबै समूहगत परिसूचकहरूमा गिरावट आएको छ, जसले गर्दा समग्र परिसूचक नेप्सेमा पनि गिरावट आएको हो। परिसूचकसँगै कारोबारमा पनि गिरावट आएको छ। 157 कम्पनीको 73 करोड़ 49 लाख भन्दा माथिको 12,85,805 किता शेयरहरू खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका सबै परिसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी बीमा र जलविद्युत समूहमा गिरावट आएको छ। यी समूहमा 1.31% को गिरावट आएको हो। त्यस्तै बैंकिङ समूहमा पनि 0.69% को गिरावट आएको छ। बुधबार नबिल बैंकको सबैभन्दा बढी कारोबार भएको छ। त्यस्तै सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने Excel Development Bank, Arun Valley Hydro Power, United Modi Hydro Power, महिला सहायता माइक्रो फाइनान्स र अपी पावरका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्।